घोटाला प्रकरणमा पूर्व मन्त्री बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। 16 जना विरुद्ध 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 बिगो माग दाबी। सरकारका प्रवक्ता भन्छन् अब तलमाथि हुँदैन, 2-4 दिनमा नै नयाँ गभर्नर पाउँछौँ। काटियो चर्चमा रहेको किर्तिपुरको रुख। महालेखाद्वारा प्रदेश प्रमुख समक्ष वार्षिक प्रतिवेदन पेश। सरकार सञ्चालनको विषयमा समस्या छैन, गृहमन्त्री लेखक। गभर्नरमा मेरो कोही उम्मेद्वार छैन, योग्यताको आधारमा नियुक्त हुन्छ प्रधानमन्त्री केपी शर्मा ओली। सांसदको पीडीएममा उभिएर सांसद कार्की भन्छन् हामी यहाँ नोटंकी गर्न उभिएका हौँ त। महालेखा प्रतिवेदन प्रदेश प्रमुख समक्ष पेश। कर्णालीको बेरुजु 45 करोड 49 लाख रुपियाँ संयुक्त लोकतान्त्रिक मोर्चाको सचिवालय गठन। ट्राफिक इन्सपेक्टरले प्रहरी जवानलाई कुटेको भिडियो भाइरल, दुवैजनालाई जिम्मेवारीबाट हटाइयो। 2-4 दिनमै नयाँ गभर्नर पाउने प्रवक्ता गुरुङको जिकिर। 2-4 दिनमै नयाँ गभर्नर पाउँछौँ, अब तलमाथि हुँदैन, सञ्चार मन्त्री गुरुङको ठोकुवा। अंशु हत्या आरोपमा पक्राउको माग गर्दै प्रदर्शनमा दर्जनभन्दा बढी सवारी साधन तोडफोड। संयुक्त लोकतान्त्रिक मोर्चाको सचिवालय गठन। प्रतिनिधि सभाको दुई प्रतिवेदन पेश। राजनीतिक चलखेलमा कुलमान र रविहरूलाई हटाइन्छ भन्दै विरोध। सडक पुल र भवन बनाउनु मात्र विकास हो भन्ने सनसनी सोचबाट सरकार मुक्त हुनुपर्ने राप्रपाको जिकिर। विद्यार्थीले परिचयपत्र देखाएर सार्वजनिक यातायातमा छुट नपाएको अस्कल सोबिउको आरोप। 8 वर्षदेखि नक्कली कागजात बनाउने कारखानामा प्रहरीको छापा, 3 जना पक्राउ। एनआरएनए को वैधतामा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री बीच अनबन, सर्वोच्च अदालतको आदेशलाई चुनौती। मेरिटोक्रेसीका आधारमा क्षमतावान व्यक्ति गभर्नर नियुक्त हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली। समाजवादी मोर्चाको कार्यक्रमप्रति झलनाथ खनाल असन्तुष्ट। काङ्ग्रेस र एमाले बीचमा सरकार सञ्चालनको विषयमा समस्या छैन, गृहमन्त्री लेखक। टेरामक्स प्रकरणमा को को विरुद्ध दायर भयो त मुद्दा, यसको पुरा जानकारी। दाहाललाई थापाको प्रश्न, सत्ता बाहिर बस्दा यति ओम्नी र गिरिबन्धु कर्कश गीत गाउने, सरकारमा हुँदा सुन तस्करीको साम्राज्य चलाउने। महिनापछि देउवाजीलाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। बालिका करणी अभियोगमा बझाङबाट एकजना पक्राउ। प्रष्ट कार्ययोजना र प्रतिबद्धतापछि मात्र निर्माणाधीन संसद भवनको म्याद थप हुन्छ, उप प्रधानमन्त्री सिंहको भनाई। माओवादीको प्रश्न, निजामती विधेयक उदासीनता भूमिका किन हटायो? किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा युवक पक्राउ। संसद भवनलाई समयमै सम्पन्न गर्ने विषयलाई ठेकेदारले हल्का रूपमा लिए उप प्रधानमन्त्री श्रेष्ठ। अख्तियारको दावी, टेरामक्समा मोहनबहादुर बस्नेतले क्षेत्र अधिकार बाहिर गएर निर्णय गराए। गभर्नरमा योग्यता क्रमको आधारमा नियुक्त गर्ने पक्षमा छु, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। ऊर्जा मन्त्री भन्छन् मैले मन्त्रालय सम्हाले यता विद्युतीय क्षेत्रमा धेरै काम भएको छ। यी हुन् टेरामक्स भ्रष्टाचारको मुद्दा दायर गरिएका पूर्व मन्त्री बस्नेत सहित 18 प्रतिवादी। कसले के के गरे त? जेठ 15 गते गणतन्त्र दिवस मनाऊ, संविधान संशोधन गरेर अर्को दिन बजेट ल्याऊ, विमलेन्द्र निधि। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अख्तियारले टेरामक्स खरिद प्रक्रियामा भ्रष्टाचार भएको ठहर गर्दै पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेत सहित 18 प्रतिवादी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। विशेष अदालतका शाखा अधिकृत प्रकाश नारायण श्रेष्ठका अनुसार टेरामक्स खरिदमा अनियमितता गरेको आरोपमा पूर्व मन्त्री बस्नेत, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्षहरू दिगम्बर झा र पुरुषोत्तम प्रसाद खनाल, प्राधिकरणका तत्कालीन सदस्यहरू धनराज गेवाली, टीका प्रसाद उप्रेती, प्राधिकरणका निर्देशकहरू सुरेन्द्रलाल हाडा, दिपेश आचार्य, सन्दीप अधिकारी, उपनिर्देशकहरू अच्युतानन्द मिश्र, विजय कुमार राय, रेवती राम पन्त, सुरेश बस्नेत, हिरण्य प्रसाद बास्ताकोटी, जमाल अनैती, एजेन्ट दिलीप कुमार गुरुङ र तेज प्रसाद खरेललाई प्रतिवादी बनाइएको छ। उनले भने टेरामक्स खरिद प्रक्रियामा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हालसालै विशेष अदालतबाट मुद्दा दायर गरेको छ। यसको प्रतिवादीहरू 18 जना हुनुहुन्छ। त्यसमध्ये सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका तत्कालीन मन्त्री हाल प्रतिनिधि सभा सदस्य माननीय मोहनबहादुर बस्नेत, सेवानिवृत्त दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, तत्कालीन अध्यक्ष पुरुषोत्तम प्रसाद खनाल, प्राधिकरणका तत्कालीन सदस्य धनराज गेवाली, टीका प्रसाद उप्रेती, नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत सुरेन्द्रलाल हाडा, दिपेश आचार्य, सन्दीप अधिकारी, उपनिर्देशक अच्युतानन्द मिश्र, विजय कुमार राय, रेवती पन्त, सुरेश बस्नेत, हिरण प्रसाद बास्तोली, जमाल अनैती, एजेन्ट दिलीप कुमार गुरुङ, तेजप्रसाद खरेल रहेका छन्। अख्तियारले उनीहरू विरुद्ध 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो माग दाबी गरेको छ। उता हत्या आरोपीलाई पक्राउ गर्न माग गर्दै लैङ्गिक तथा यौनिक अल्पसंख्यकले जनकपुरमा प्रदर्शन गरेका छन्। बिहिबार जनकपुरको रामानन्द चोकमा सडक जाम गरी उनीहरूले प्रदर्शन गरेका हुन्। गत चैत्र 2 गते होलीको दिन जनकपुर धाम उपमहानगरपालिका 23 बिन्धीमा 17 वर्षीय आँसु यादवको छुरा प्रहार गरी हत्या भएको सोही घटनाको केही आरोपीलाई पक्राउ नगरेको भन्दै लैङ्गिक तथा यौनिक अल्पसंख्यकले प्रदर्शन गरेको जानकारी आएको छ। जनकपुर धाम ढल्केबर सडक खण्ड अन्तर्गत रामानन्द चोकमा उनीहरूले प्रदर्शन गर्दा ट्राफिक जाम भएको थियो। प्रदर्शनकारीलाई सुझाई बुझाई सडक खुग्लाएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीले यस घटनामा 2 जनालाई पक्राउ गरिसकेको छ भने अन्य 5 जना आरोपीहरू फरार रहेका छन्। एउटा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गभर्नर नियुक्ति छिट्टै हुने बताएका छन्। मन्त्री परिषदको बैठक निर्णय सार्वजनिक गर्दै बिहिबार सिंहदरबारमा मन्त्री गुरुङले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर 2-4 दिनमा नै नियुक्त हुने जानकारी दिएका छन्। उनले अब तलमाथि नभइकन केही दिनभित्रै गभर्नर नियुक्ति हुने उल्लेख गरे। उनले उप प्रधानमन्त्री एवं अर्थमन्त्री संयोजकत्वमा गठित सिफारिस समितिबाट डाक्टर विश्व पौडेलले राजीनामा दिनुपर्ने परिस्थिति बनेकाले सरकारले महाप्रसाद अधिकारी सदस्य र डाक्टर पोषराज पाण्डे सदस्य रहेको 3 सदस्य सिफारिस समिति गठन गरेको बताएका छन्। मन्त्री गुरुङले हिमाली देशहरू जलवायु परिवर्तनको कारणले बढी प्रभावित भएको भन्दै सगरमाथा संवादले विश्वको ध्यान केन्द्रित गर्दै विश्वव्यापी एजेन्डा स्थापित गर्ने विश्वास व्यक्त गरेका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले संसदमा जारी विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको छलफलमा नौटंकी भएको बताएका छन्। आज बिहिबार जारी बैठकमा सांसद कार्कीले यस्तो बताएका हुन्, बजेट कस्तो आउँछ भन्नेमा धेरै आशा नगरौँ, किनभने बजेट सकिसक्यो पनि यहाँ हामीहरू चाहिँ नाटक गर्न नौटंकी गर्न उभिएका छौँ। जसो जसो सरकारले भन्छ त्यसै यहाँ अभिनय गर्नु पर्यो उनले भनिन्। उनले सरकारले गरेर नखाने टिप्पणी पनि गरेका छन्। यो सरकारले त्यति गरी खाँदैन भनेर सुरुदेखि नै भनिरहेको छु म, उनले भनिन्। उनले सरकारले निजी क्षेत्रलाई सौतेनी व्यवहार गरेको पनि बताएका छन्। प्राथमिकतामा निजी क्षेत्रसँग विकास सहकार्य समन्वय गर्ने भनेर भनिएको, तर सरकार निजी क्षेत्रलाई सौतेनी व्यवहार गरेको छ उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकको गभर्नर योग्यताको आधारमा नियुक्त हुने प्रश्न पारेका छन्। आज बिहिबार काठमाडौँका पूर्व योजनाकार मञ्च नेपालले औपचारिक रूपमा शुभारम्भ कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले राष्ट्र बैंकको रिक्त गभर्नर पदमा व्यक्तिगत निकटताका आधारमा नभई योग्यता क्रमको आधारमा क्षमतावान व्यक्तिलाई नियुक्त गरिने बताए। उनले प्रतिस्पर्धा कसैबाट पनि प्रभावित नहुने व्यक्ति गभर्नरमा आउनुपर्ने धारणा व्यक्त गरेका छन्। योग्यता नै गभर्नर नियुक्तिको मुख्य आधार हुनुपर्ने उनको भनाइ छ। देशलाई काम गर्न सक्ने योग्य व्यक्ति भए जो कोही गभर्नरको लागि योग्य हुने उनले बताएका छन्। प्रधानमन्त्रीहरूले सत्यनिरूपण तथा मेलमिलाप आयोग टीआरसी र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्ष र सदस्यमा पनि आफ्नो कुनै उम्मेद्वार नरहेको स्पष्ट पारे। उनले ती आयोगहरूमा अध्यक्षहरू कसैको पनि मान्छे आफ्नो नभएको दावी गरे। एकजना अध्यक्षसँग त आफ्नो भेट समेत नभएको र अर्का एकजनासँग मुख्य सचिव हुँदा काम गरेको नाताले मात्र चिनेको उनले बताए, तर उनीहरूसँग आफ्नो कुनै नाता सम्बन्ध वा राजनीतिक सम्बन्ध नरहेको उनको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले भने टीआरसीमा डिसापियर कमिसनको मेरो आफ्नो उम्मेद्वार होइन, छैन, तिनको अध्यक्ष कतै पनि मेरो भन्ने होइनन्, एउटासँग मेरो देखभेट पनि भएको छैन, नाम सुनेको थिएँ बिर्सिएँ, एउटासँग मुख्य सचिव भएर काम गरेको हुनाले मैले चिनेको छु, कायम मुकायम मुख्य सचिव हुँदा पहिलो पटक भेटेको हो, चिनेको हो, निमित्त हुँदा चिनेको, कायम मुकायम मैले नै बनाएको हो, मुख्य सचिव कन्फर्म पनि मैले नै बनाएको हो, तर मसँग नाता सम्बन्ध न केही न केही पोलिटिक्स रिलेसन, उनले पोलिटिकल मान्छे, उहाँ पोलिटिकल मान्छे हो, हुन त अब मान्छे पोलिटिकल प्राणी नै हो, उहाँले कहाँ भोट हाल्नुहुन्छ मैले सोधेको छैन। राष्ट्र ब्याङ्कको गभर्नर मेरो क्यान्डिडेट कोही पनि छैन, आफ्नो भन्ने कोही छैन, कम्प्लिटली खालको मान्छे नन डिभिटेबल मान्छे ल्यायौँ भने मेरो सधैँ आग्रह हुन्छ, मेरिटको आधारमा विशेषमा ल्याउँ, काम गर्न सक्ने मान्छे भए देशलाई भइगयो नि, अरू के चाहियो र उनले बताए। प्रधानमन्त्री ओलीले योग्यता र क्षमताका आधारमा नियुक्त हुने बताएका छन्। सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दुई पटक बसेको मन्त्री परिषद बैठकका निर्णयहरू आज बिहिबार सार्वजनिक गरेका छन्। वैशाख 25 गतेका 8 निर्णय र 31 गतेका 22 निर्णय बिहिबार नियमित पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको छ। मन्त्री परिषद बैठकको निर्णय अनुसार झापाको दमकमा निर्माण भएको भ्यू टावर शुल्क लगाएर सञ्चालन गर्ने स्वीकृति दिने समेत रहेको छ। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगलाई पूर्णता दिएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा अध्यक्ष र सदस्य नियुक्त गरेको छ। सत्यनिरूपणको अध्यक्षमा महेश थापा र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगमा मुख्य सचिव लीलादेवी गर्तेउला नियुक्त भएका छन्। यस्तै आयोगका 4-4 जना सदस्य पनि नियुक्त गरेको छ। यस्तै वैशाख 25 मा बसेको मन्त्री परिषदको बैठकले कञ्चनपुरका दुई नगरपालिका भीमदत्त र दोधारा चाँदनी नगरपालिका 7 वडालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 11, 12 र 13 वडा तथा दोधारा चाँदनी नगरपालिका 3, 8, 9 र 10 वडालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको हो। मन्त्री परिषदका दुई बैठकले अन्य महत्त्वपूर्ण निर्णय समेत गरेको जानकारी आएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट पार्टीहरूले विगतमा कमी कमजोरी गरेको स्वीकार गरेर नयाँ धरातलबाट हिँड्नुपर्ने विकल्प नभएको बताएका छन्। निर्मला लामा स्मृति प्रतिष्ठानले आज यहाँ आयोजना गरेको संघीय लोकतान्त्रिक गणतन्त्र र यसका चुनौतीहरू विषयक विचार गोष्ठीमा उनले कम्युनिस्ट पार्टीहरूले आगामी दिनमा आफ्ना कमी कमजोरी सच्याउँदै नयाँ धरातलबाट हिँड्नुपर्ने आवश्यकता औल्याए। उनले भने, यदि हामीले वैज्ञानिक समाजवादतर्फ यात्रा हिँडेको हो भने समाजवादी क्रान्तिलाई सम्पन्न गर्न आधारभूत विषय सम्बोधन गर्नुपर्ने। नेपाल पुँजीवादी व्यवस्थामा अगाडि बढिरहेको भए पनि वामपन्थी आन्दोलनको परिणामस्वरूप समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व लगायतको विषयमा संविधानमा समेटिएको उनले उल्लेख गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज गेवालीले नेपालमा जनवादी क्रान्ति सम्पन्न भएकाले वामपन्थी शक्तिले वैज्ञानिक समाजवादलाई रणनीतिक लक्ष्य बनाएर यसको आधार तयार गर्नुपर्ने अहिलेको मुख्य दायित्व भएको बताएका छन्। अब हाम्रो यात्रा समाजवाद, समतामूलक, न्यायपूर्ण र समृद्ध समाज निर्माण गर्नु हो। उनले भने, अहिले पनि नेपाली राजनीतिक सामाजिक परिवेश र अर्थतन्त्रमा नोकरशाही पुँजीवादको नियन्त्रण कायम छ। यो मुख्य चुनौती हो। उत्पादन वृद्धि, स्वाधीनता, अर्थतन्त्र, राष्ट्रिय पुँजीको विकास गरेर नोकरशाही पुँजीवाद विरुद्ध लड्ने एकजुट हुनुपर्दछ उनले बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई बन्दी प्रत्यक्षीकरणको सुनवाईका लागि सर्वोच्च अदालतमा उपस्थित गराइएको छ। सर्वोच्चको आदेश अनुसार आज उनलाई सशरीर उपस्थित गराइएको छ। मिश्रलाई काठमाडौँ प्रहरी परिषदबाट हतकडी लगाएर न्यायाधिवक्ताको कार्यालय पुर्याइएको थियो। त्यहाँबाट सर्वोच्च लैजाँदा भने हतकडी खोलियो। न्यायाधिवक्ताको कार्यालयको पछाडिको गेटबाट निकालेर भित्री बाटोबाट उनलाई सर्वोच्चमा पुर्याइएको थियो। सर्वोच्चको गेट छिराउनु अघि हतकडी फुकाएको जनाइएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको उपमहासचिव तथा सांसद वर्षमान पुनले सत्ता पक्षले काम गरेर जवाब दिनुपर्ने बताएका छन्। बिहिबार आज संसदमा जारी विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि बोल्दै उनले यस्तो बताएका हुन्। उनीभन्दा अगाडि बोलेका एमाले सांसद सूर्य थापाले सत्ता पक्षमा हुँदा समस्या नदेख्ने र प्रतिपक्षमा हुँदा समस्या समस्या देख्ने प्रवृत्ति बलियो रहेको बताउँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति कटाक्ष गरेका छन्। म काम गर्छु भनेर जिम्मेवारी लिएको व्यक्तिले अरूसँग बाटोमा जुझ्ने होइन, सत्ता पक्षले काम गरेर देखाउने हो, प्रतिपक्षले जनताको आवाज खबरदारी गर्ने हो, मुख धेरै चलाउने, खण्डन गर्ने, जनतालाई खण्डन गरेर लोकतन्त्रको सुदृढ हुँदैन। त्यसैले सत्तापक्षका माननीयज्यूले काम गरेर जवाब दिनुहोस्, हामी कहीँ केही भन्दैनौँ, रचनात्मक रूपमा हामी प्रस्तुत हुनेछौँ उनले भने। पुनले सत्तापक्षले काम गरे प्रतिपक्षको जवाब स्वतः कमजोर हुने पनि बताएका छन्। तर सत्तापक्षले ठिकसँग काम नगर्दा आवाज उठाउनु पर्ने उनको भनाइरहेको छ। गाली गरेर भएन, क्षमता अभिवृद्धि गर्नु पर्यो। हामीले यहाँ एक अर्कालाई दोष दिने, आरोप लगाउने भन्दा पनि हामीले आफूले आफ्नो ठाउँबाट जिम्मेवार गरौँ। सरकारले मजाले काम गरेर प्रतिपक्षी दलको खण्डन गर्ने हो, जनताको गुनासो असन्तुष्टिलाई सम्बोधन गर्नुहोस्। त्यसो गर्दा त कुनै गुनासो आउँदैन। राम्रो काम गरियो भने सत्तापक्षको हाई हाई हुन्छ, प्रतिपक्षको आवाज स्वतः कमजोर हुन्छ, सडकमा आवाजहरू कमजोर हुन्छ, अनि यही होइन त लोकतन्त्र भनेको उनले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य मोहनबहादुर बस्नेत सांसद पदबाट निलम्बनमा परेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणको ट्रामक्स प्रविधि खरिद प्रकरणमा 3 अर्ब 21 करोड भन्दा बढी अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेसँगै बस्नेतको पद निलम्बन भएको छ। अदालतबाट मुद्दा किनारा नलाग्दासम्म अब उनले सांसदको रूपमा काम गर्न पाउने छैनन्। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुन साथ सांसदको पद निलम्बन हुने कानुनी व्यवस्था छ। प्रतिनिधि सभा नियमावली 2079 नियम 248 को उपनियम 3 र 4 मा सो सम्बन्धमा थप व्याख्या गरिएको छ। मुद्दाको अन्तिम किनारा नलागेसम्म बस्नेत संसदमा फर्कन पाउँदैन। अन्तिम फैसला हुँदा सफाई पाए पद कायम रहन्छ भन्ने दोषी ठहर भए निर्वाचित भएको क्षेत्र खाली हुन्छ। बस्नेत सिन्धुपाल्चोक 2 का प्रत्यक्ष निर्वाचित सांसद हुन्। कांग्रेसको सभापति शेरबहादुर देउवा निकट मान्ने हुने। यससँगै प्रचण्ड नेतृत्वको सरकारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भएका थिए। पटक पटक मन्त्री भएका उनी टेरामक्स घोटालामा मुछिएको भने देउवाको पालामा रक्षा मन्त्री भएको बेलामा हो। यो सँगै प्रतिनिधि सभामा निलम्बित सांसदको संख्या 3 पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, एमाले सचिव तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी पहिलेबाट नै निलम्बनमा परेका छन्। सहकारी ठगी प्रकरणमा सम्पत्ति शुद्धिकरणको समेत कसुर लागेसँगै निलम्बनमा परेका लामिछाने अहिले थुनामा छन्। बुटोलको सुप्रिम सहकारीमा रकम हिनामिनाको अभियोगमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले आदेशमा थुनामा पुगेका उनी भैरवा कारागारमा कैद भुक्तान गरिराखेका छन्। लामिछाने चितवन 3बाट दोहोऱ्याएर सांसद जितेका व्यक्ति हुन्। 2079को चुनावमा सर्वाधिक भोट ल्याएर जितेका उनले नागरिकतामा कृत्य दोषी ठहरिएसँगै पद गुमाएका थिए। त्यसपछि 2080 वैशाखमा भएको उपचुनावमा झन बढी भोट ल्याएर उनले लामिछाने करिब 2 वर्षपछि पुनः निलम्बन भएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रायमाझी 2080 असारदेखि निलम्बनमा रहेका छन्। नेपाललाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको भन्दै करोडौं कुम्ल्याउने गिरोहमा संलग्न रहेको अभियोगमा अदालतको आदेशले केही कारागारको कैद सजाय काटिरहेका उनी एमालेको टिकटमा अर्घाखाँचीबाट प्रत्यक्ष निर्वाचित भएका थिए। एमालेका अर्का सांसद लक्ष्मी महतो कोइरी निलम्बन भने फुकुवा भइसकेको छ। व्यक्ति हत्याको अभियोगमा अदालतमा मुद्दा विचाराधीन रहेको बेला चुनाव जितेको उनी लामो समयसम्म भाग्दै हिँडेका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले 14 महिनापछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद खुरुक्क हस्तान्तरण गर्ने बताएका छन्। आज बिहिबार काठमाडौँमा आयोजित पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले देश विकासको योजना बनाउने काममा कतिपयले अवसर नपाएको र कतिपयले बारम्बार अवसर पाएको उल्लेख गरेका छन्। उनले बारम्बार योजना बनाउन पाउनेहरू जस्तै देउवालाई पनि 14 महिनापछि लोक प्रधानमन्त्री भन्दै किस्तीमा राखेर धुमधामका साथ पद हस्तान्तरण गर्ने उनले बताए। प्रधानमन्त्री ओलीले भने 14 महिनापछि एउटा थप मानार्थ फेला पर्छ। 14 महिनापछि म पनि त्यही हो, मानार्थ तपाईहरुकै सदस्य। अहिलेको अवस्था संयोग कतिपय योग्य मानिसहरू यसमा आउन नपाएर बाहिर छन्, अवसर पाएका छैनन्। सबैलाई एउटै ठाउँमा अवसर जाँदैन, कसैले पटक पटक पाउँछ। पटक प्रधानमन्त्री हुनुभयो, अवसर उहाँलाई मिल्छ, के गर्नु, अब फेरि मिल्न लागेको छ। मैले 14 महिनापछि शेरबहादुरलाई खुरुक्क प्रधानमन्त्री भनेर किस्तीमा राखेर विधिपूर्वक धुमधामका साथ पद हस्तान्तरण गर्छु। प्रधानमन्त्री ओलीले आफू पनि 14 महिनापछि योजना आयोगको पूर्व अध्यक्ष बन्ने बताएका छन्।